तपाईँ हेर्दै हुनुहुन्छ अहिले रेसकोर्स टिभी, तपाईँको आफ्नै टिभी, आवाजविहीनहरूका लागि दरिलो आवाज।
नेपाल एक स्वर्गको टुक्रा, जल जमिन जङ्गल वनस्पति, हावा पानी भौगोलिक संरचना, हिमाल पहाड तराई प्राकृतिक संरचना अनि प्रकृतिको वरदान। आहा, कति भाग्यमानी हामी नेपाली। अग्ला डाँडा पाखा, समथर भूभाग, वन्य जन्तु, जडीबुटी र उनीहरूको जीवनशैली, क्या बात छ। हेरिरहँ जस्तो खेलिरहँ जस्तो नेपालको हावापानी, ताल तलैया कतै स्वर्गको एक बिछट्टै टुक्रा, अर्कै संसार जस्तो मेरो देश नेपाल हो। त्यही सुन्दर धरती माताको काखमा रमाउने 125 जात जाति, 128 भाषा भाषीको एउटा साझा फुलबारी नेपाल हो। त्यही सुन्दरताले भरिभराउ नेपालकै राजधानी काठमाडौँ खाल्डोको केही नजिक ऐतिहासिक किंवदन्ती अनुसार मञ्जुश्रीले काटेको चोभार डाँडा हुँदै छिचोलेर पुगिने एउटा छुट्टै अनुपम प्राकृतिक सौन्दर्यले भरिभराउ आम राजधानीवासीलाई अक्सिजनको स्वाद चखाउने दक्षिणकाली जङ्गल। जङ्गलको किनारमा रहेको नेपालकै इतिहास बोकेको दक्षिणकाली नगरपालिका, जहाँ फर्पिङ गाउँ छ, त्यो फर्पिङ गाउँको बीचमा राणाहरूले निर्माण गरेको चन्द्रज्योति विद्युत उत्पादन, नेपालकै पहिलो विद्युत उत्पादनको लागि मुहानको रूपमा स्थापना भएको, जुन मुहानमा शेषनारायण मन्दिर रहेको छ, प्रकृतिले सुसज्जित र मनोरम दृश्य, जसको काखमा वरिपरि जङ्गलको बीचमा पोखरी, जुन पोखरीमा फरक फरक जातका माछाहरू, जहाँ लोपोन्मुख रातो माछा, असला लगायत असङ्ख्य माछाहरू एक तमासले पौडिरहन्छन्, जुन पोखरीमा कतैबाट पानी ल्याएर हालेको देखिँदैन। वरिपरि कोइली न्याउली चरीको सुमधुर आवाजहरू बिछट्टसँगै एक तमासले गुनगुनाइरहन्छन्। एक तमासले बगिरहने पानीका छहराहरू र माछाका लावा लस्कर मनै लोभ्याउने मनोमोहक दृश्य, जसलाई हेरिरहँ त्यहीँ खेलिरहँ जस्तो, जति हेरेर हेरेर नसकिने कति राम्रो पर्यटकीय स्थल, जहाँ पुग्नै पर्ने एक मनोरम दृश्य।